सबैजनालाई नमस्कार। आज म योगाको बारेमा एक दुई शब्द बोल्न चाहन्छु। अनि सर्वप्रथममा योगा भन्ने के हो है? योगाको यो अर्थ चाहिँ टु रिच इन रियालिटी इङ्ग्लिसमा। यो परम सत्यमा पुग्नु अथवा यसमा सम्बन्ध राख्नु, लीन हुनुको लागि यसको अर्थ चाहिँ यस्तो हो। अनि योभन्दा अब यो छ भोटेको शब्दमा ट्रान्सलेसन गर्ने बेला उहाँहरूले नल्जुर भन्ने एउटा यो शब्द चाहिँ आउँछ। अब नल्जुर चाहिँ धेरै यस्तो हेर्दाखेरि यो दुई शब्द चाहिँ धेरै प्रिसाइसली अनि ट्रान्सलेसन गरेको छ। अनि यहाँमा दुईवटा शब्द, नल मतलब के हो? नलमा मतलब सत्य, अनि जोर मतलब पहुँच्नुको लागि है। अनि अर्थ नि यो सेम भयो है संस्कृत जस्तै, सत्यको स्थानमा पहुँच्नुको लागि यसको अर्थ यस्तो हो। यही गर्दाखेरि ध्यानले अनि यो सत्य चाहिँ के हो, हाम्रो मनको नेचर के हो, मनको सत्य के हो, यो सबै फिनोमिना धर्महरूको सत्य के हो, अनि यो प्रश्न आउँछ। प्रश्न आउने बेला हामीलाई the wisdom of hearing, सुनेर, धर्म सुनेर हामीले ध्यान पाउँछ। यसको पछि wisdom of the analytical analysis, अनि यो चाहिँ सुनेको मात्र होइन, आफैले रिसर्च गरेर एउटा ध्यान पाउँछ। है, यसको पछि यो ध्यानलाई अनुभवमा लिएर अनि घुमजुङ हेरब, अनि विस्डम अफ मेडिटेसन अथवा विस्डम अफ एक्सपिरियन्स यो आउँछ। अनि यो तिनवटा ध्यानले अनि सत्यको ठाउँमा पुग्नुको एउटा अभ्यास, मेथड, उपाय, योलाई योगा भन्ने चाहिँ भन्दाखेरि अनि ठिकै योगाको अर्थ चाहिँ सूत्र अनुसार, तन्त्र अनुसार यो ठिकै एक्सप्लेनेसन हो भन्ने मलाई लाग्छ। यो चाहिँ योगाको अर्थ भयो। अब योगा अहिले संसारमा सबैले चिनेको छ। अब यहाँमा योगा नचिनेको मान्छे त संसारमा छैन भन्ने पनि भन्नु सक्ने अहिले यस्तो अवस्था भएको छ। यही कारणले अब योगा र बुद्ध धर्मको बारेमा के सम्बन्ध छ भनेर यो प्रश्न आउँछ। खास गरेर अलि पढ्ने मान्छेहरूलाई त यो प्रश्न पनि आउँछ, उहाँहरूको सबै अबै ठाउँमा उत्तरान पनि थाहा पाइसकेको छ। तर धेरै हामी नपढ्ने, किताब पढ्नुको बानी नभएको मान्छेहरूलाई योगा चाहिँ एउटा हिन्दूको एउटा अभ्यास होला, बुद्ध धर्मले योगाको बारेमा केही बोलेको छैन जस्तो यस्तो मान्ने चाहिँ हुँदै रहेछ म ठाउँ ठाउँमा हिँड्दाखेरि। अब यसको लागि खास आज म कुरा यसको बारेमा उत्तरान दिने चाहिँ कोसिस गर्ने हो। अब बुद्धको एउटा सूत्र त्रिपिटक अनि वज्रयान तन्त्रभित्र हेर्दाखेरि अब यति शब्द आउँछ योगाको शब्द।
अघि मैले बोलिसकेको योगा संस्कृतको एउटा भाषा हो। यो तिब्बतमा ट्रान्सलेसन गर्दाखेरि नल्जोर भन्ने शब्द आउँछ, नल्जोर। अब अहिले हामी यो त्रिपिटक 130 पुस्तक छन् कान्जुरमा। अनि यसमा हजुर नल्जोर भन्ने शब्द राख्नु त यति हजुरले एक दिनमा पढ्नु नसक्ने यति शब्द विषय आउँछ। यो कारणले नल्जोर मतलब यो जति संस्कृतमा अथवा पालीमा योगाको शब्द जति भएको सबै तिब्बतमा नल्जोर भन्ने यही शब्दमा अनुवाद गरेको छ। यो कारणले धेरै हुन्छ है। जस्तै अर्ली बुद्धिस्ट इन्डियामा हाम्रो एउटा चारवटा दृश्य फिलोसोफी हुन्छ है। छेटाङमावा, दोतेवा, सेमचम्बा, उमा। अनि इतिहासमा हेर्दाखेरि पहिले इन्डियामा चारवटा फिलोसोफी आउँछ। यस्तो शब्दहरू धेरै आउँछ। अब योले अहिले हजुर कस्तो गर्नु सक्छ भन्दाखेरि अहिले कान्जुर तेन्जुरहरू सबै इन्टरनेट अनलाइनमा हजुरहरू सबै हेर्नु सक्नुहुन्छ। एउटा वेब पेजमा गएर नल्जोर अथवा योगा लेखेर हजुर त्रिपिटकभित्र कति शब्द आउँछ, तन्त्रभित्र कति शब्द आउँछ, हजुरले रिसर्च गर्नु अनि थाहा पाउँछ। के थाहा पाउँछ भन्दाखेरि योगा चाहिँ एउटा मूल कुरा हो बुद्ध धर्मको एउटा है, one of the main practice in Buddhist। यो चाहिँ थाहा हुन्छ। अब यो शब्दको बारेमा हो। अब हामीले यो के अरे बुद्धले कस्तो गरे योगा शब्द उपयोग गर्नुभयो भन्दाखेरि साधारण मेडिटेसन एउटा सेलेक्ट गरेर भन्नु पर्दाखेरि अनि आनापान स्मृति अनि योलाई अनि लुङ जुङुप कि नल्जोर। अब म साधारण एउटा कुरा गर्छु, यसको पछि फिलोसोफी अनुसार एउटा कुरा राख्ने। पहिले साधारण कुरा चाहिँ बुद्धको उपदेशभित्र अहिले सबभन्दा कम लाग्ने हजुर अथवा बुद्धिस्ट हो होइन यसको फरक नगरेकन सबैले यो दुनियाँमा उपयोग गर्ने चाहिँ एउटा के हो भन्दाखेरि आनापान स्मृति, आनापान स्मृति अथवा आनापान योगा। अनि छेउको भाषामा लुङ जुङुप कि नल्जोर, यो शब्द यति आउँछ है। यो चाहिँ अब यो के हो भन्दाखेरि यो एउटा सास कस्तो गरेर लिने, सास कस्तो गरेर छोड्ने, यो कस्तो गरेर मतलब यति मात्र होइन, यो गर्ने बेला कस्तो गरे अब्जर्भ गर्ने, कस्तो गरे यसमा ज्ञान गरेर बस्ने, कस्तो गरेर आनन्द लिने है। यो एउटा अहिले सबै ठाउँमा चलेको एउटा योगा हो। अनि यो चाहिँ त्रिपिटकमा धेरै पाउनुहुन्छ। हजुरले पहिले नालन्दाको पण्डितहरूको पुस्तक हेर्ने बेला पनि धेरै पाउनुहुन्छ। अब बुद्धिस्टको के अरे दर्शन अनुसार, फिलोसफी अनुसार हजुरले यस्तो हेर्दाखेरि के पाउनुहुन्छ भन्दाखेरि खास गरेर भगवान् बुद्धले तन्त्र टिचिङ गर्ने बेला उहाँले चार किसिमको तन्त्र प्रतिपादन गरेको देख्न सक्छ। अनि यसमा चाहिँ है བྱ་རྒྱུད། སྤྱོད་རྒྱུད། རྣལ་འབྱོར་གྱི་རྒྱུད། རྣལ་འབྱོར་བླ་ན་མེད་པའི་རྒྱུད། यसमा चाहिँ क्रिया योग, उपयोग, अनुयोग, अनुतन्त्र योग। अब यहाँ हेर्नु, बुद्धले चारवटा तन्त्र डिभाइड गरेर तन्त्रको उपदेश दिनुभएको छ। यो पनि किन यस्तो चार भयो भन्दाखेरि चारवटा इन्द्रिय भएको कारणले अनि चारवटा डिभिजन गरेर दिनुभयो। अब यहाँमा हेर्नु, यसको नाम पनि བྱ་རྒྱུད། སྤྱོད་རྒྱུད། རྣལ་འབྱོར་གྱི་རྒྱུད། རྣལ་འབྱོར་བླ་ན་མེད་པའི་རྒྱུད། चर्या योग, उपयोग, अनुयोग, अनुतन्त्र योग। अब यो त एउटा यो शब्द चाहिँ हामीलाई अहिले समयमा योगा चलेको छ, योगा र बुद्ध धर्म सम्बन्ध बनाउनु पर्छ भने यही एमलाई केही त्रिपिटकभित्र एक दुई शब्द निकालेर जोडेको होइन। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा घरमा एड्रेस हुन्छ नि, एउटा घरमा नाम हुन्छ, यसको ठाउँको अनुसार एड्रेस हुन्छ। यो जस्तै बुद्ध धर्मभित्र चारवटा तन्त्र हुन्छ। यसको नाममा पनि अघि भनेको जस्तै चर्या योग, उपयोग, अनुयोग, अनुतन्त्र योग, योगाको शब्द यति आयो है। यही कारणले बुद्ध धर्म र योगाको सम्बन्ध मूल फिलोसफी, बुद्ध धर्म तन्त्रको मूल प्र्याक्टिस, साधना प्र्याक्टिस। अब यस्तो एउटा घरको भित्र, अब यस्तो घरको भित्र कुना ठाउँमा गएर एउटा चिज लिएर है, यस्तो लिएर सम्बन्ध बनेको जस्तै होइन। यो चाहिँ घरको नाम हुन्छ, यो घरको अनि एड्रेस हुन्छ, यो जस्तै है। अनि चारवटा सेक्सन हुन्छ, यसको नाम पनि अनि योगाको शब्द नै साथ साथ आउँछ। यो कारण नै अब साधारण प्र्याक्टिसमा हेर्दाखेरि बुद्ध धर्ममा कति योगाको शब्द उपयोग गरेको छ। यो उपयोग गरेको मात्र होइन, यो घरमा एड्रेस चाहिँ कति इम्पोर्टेन्ट हुन्छ। यो जस्तै एउटा चार तान्त्रिकको नाममा पनि साथसँगै योगाको शब्द आउँछ। अनि यो दुईटा कारण अथवा रिजन हजुर हेर्दाखेरि बुद्ध धर्म र योगाको बारेमा कस्तो सम्बन्ध छ भनेको बारेमा हजुरले अब सम्बन्ध ठुलो भएको चाहिँ देख्न सक्छ। यो एउटा। अब अरू एउटा कुरा गर्नु पर्दाखेरि अब हिन्दू धर्मभित्र अनि योगा चाहिँ कसले इन्भेन्ट गरेको? यो चाहिँ पतञ्जलिले है। पतञ्जलि योगा सूत्र हजुरहरूले पढ्नुहोस्। यहाँमा चारवटा च्याप्टर हुन्छ। तर अहिले हामी गर्दै आएको, हामीले हेर्नु सक्नेको योगा ठाउँ ठाउँमा मुभमेन्टहरू चाहिँ यसको भित्र व्याख्या गरेको छैन। तर पतञ्जलि योग सूत्रमा के छ भन्दाखेरि आसन कस्तो गरेर बस्ने हो, यो मात्र व्याख्या, यसको बारेमा अलि आउँछ, यति नै हो। अनि यो रै अनि बुद्धले उपदेश दिएको त्रिपिटक साथसँगै मिलेर कति योगाको शब्द कुन ठाउँमा विषय उपयोग गरेको छ भने हजुरले अहिले तुरन्तै हेर्नु सक्छ है। यस्तो हेर्दाखेरि बुद्धले अब 90% बुद्ध त्रिपिटकभित्र योगाको शब्द विषय पाउनुहुन्छ। यसको बारेमा धेरै अनुसन्धान गर्दैन। अनि टिभीमा के देख्छ, के देखाउँछ, ठाउँ ठाउँमा के छ, यति मात्र देखेको सुनेको अनुसार एउटा कल्पना बनाउनुहुन्छ है। अनि मैले एउटा हिन्ट दिएको है, एउटा बाटो, एउटा कस्तो गरेर हेर्नुपर्छ, रिसर्च गर्नुपर्छ भनेर यसको हिन्ट मात्र दिएको हो। अब योगा चाहिँ किन इम्पोर्टेन्ट छ है, यसको बारेमा कुरा गर्दाखेरि अचम्म छ नि, कहिले मान्छेहरू बोल्नुहुन्छ म क्रिस्चियन हो योगा गर्दैन भन्नुहुन्छ, म बुद्धिस्ट हो योगा गर्दैन भन्नुहुन्छ। यो अरू त साँच्चीको एउटा चाहिँ उहाँले योगा र बुद्धिस्टको बारेमा ज्ञान नै नभएको कुरा चाहिँ बोलेमा थाहा हुन्छ। अरू चाहिँ हजुर हिन्दू होस्, क्रिस्चियन होस्, इस्लाम होस्, बुद्धिस्ट होस्, योगा गर्नै पर्छ। मेरो एउटा दृश्यदेखि बोल्नु पर्दाखेरि हजुर योगा गर्नै पर्छ। किन भन्दाखेरि योगाले हजुर शरीरमा आनन्द पाउनुहुन्छ अनि मनले आनन्द पाउनुहुन्छ। अब शरीर र मनमा आनन्द नचाहेको मान्छे त व्यक्ति त कोही छैन होला। यही कारणले हजुर मन र शरीरको आनन्द लिनुहोस्। यो पहिल्यैदेखि नै यो मेरो होइन, यो मलाई सुट गर्दैन नभन्नु। अहिले हामी कति लकी है, एउटा हामीले टेस्ट गर्नु सक्छ। हजुर केही सिरियस नलिनु, एक दुई दिन गरौँला, कस्तो छ हेरौँला, सबैले गर्दैछ के होला भने यही गम्भीर रूपमा नलिनु। यस्तै खेल खेलेमा हजुर एक दुई दिन योगा गर्नुहोला। अनि हजुर एक दुई दिनभित्रमा यो योगाको के अरे बेनिफिट, यसको फल चाहिँ हजुरलाई थाहा पाउनुहुन्छ। अनि मैले है, अनि पछि जीवनमा हजुरलाई योगा छोड्दैन। म पहिले मैसुर पेनो रिम्पोछेको गोम्बामा पढ्दाखेरि मेरो डाँठ कुप्रो थियो यस्तो गरेर। मलाई चाहिँ मेरो साथीहरूले लार्केन बोल्नुहुन्छ। लार्केन मतलब ओल्ड मङ्क, यस्तो मैले निकनेम राखेँ। पछि हामी उता गुम्बामा सालमा एक महिना योगाको कडा रिट्रिट गर्नुपर्छ है। अनि यो क्लास लिइसकेपछि मेरो यो कुब्रो भएको चाहिँ निको भयो। यसको पछि हाम्रो साथीहरू उहाँ भित्र जानुहुन्छ, यसको पछि आउने बेला ओह के भयो हजुर त हजुरको दाँत चाहिँ राम्रो भयो छ, कसरी भयो भने उनीहरूले बोल्ने बेला बल्ल ओह म आफैले पनि यति ख्याल भएन, किनभने यस्तो बेनिफिट हुन्छ भनेर म आफैले पनि अब यो चाहिँ एक महिनामा बिस्तारै बिस्तारै परिवर्तन गर्दा गर्दै यो म्याजिक भएको होइन, सडनली भएको होइन। यही कारणले म यति ख्याल यसमा यति ध्यान दिएकै छैन। तर हामी यो रिट्रिट सकेको पछि सबैले ओ हजुरको डान्स चाहिँ कस्तो राम्रो भयो, के भयो बोल्नुहुन्छ। अनि यहाँदेखि नै म योगामा धेरै मलाई त धेरै इन्ट्रेस्ट भयो। अनि 21 उमेरमा है अनि मैले योगा सिक्न थालेँ। पुस्तकमा एउटा उदाहरण राम्रो एउटा राखेको छ, म यो बोल्नु चाहन्छु। के भनेको छ भन्दाखेरि लाटा मान्छेलाई घुइले चिज, मिठो चिज खायो भने उसले सबै थाहा हुन्छ तर बोल्नु सक्दैन। जसरी अहिले म योगाको बेनिफिट के हो यही यसको उत्तरानमा मैले धेरै बोल्नु चाहेको छ मनभित्र है, म कस्तो गरेर यो व्याख्या गर्नु सकोस् भनेर उत्सुक छ, उत्सुक। अझै पनि मैले बोल्नु चाहेको ठाउँमा शब्दले नपुगेर यति मैले बोल्नु सकेको, बोल्नु सक्दैन रहेछ। अब अन्तिममा भयो पनि है, जसरी पनि हजुरले योगा गरेपछि, यही योगा राम्रो एउटा गरेपछि मनमा यति आनन्द, एउटा शान्ति, एउटा एनर्जी, एनर्जी मतलब के अरे यो रस एनर्जी होइन, एउटा कोमल शान्ति, एउटा शक्ति आउँछ है। जिउ पनि हजुर योगा राम्रो खेल्न पायो भनेदेखि बिहान अनि दिनभरि के हो र, म त आज त धेरै हल्का जस्तै महसुस हुन्छ, हल्का भएको महसुस हुन्छ। अनि यो साथै साथ अनि मनमा पनि यति शान्ति, अनि कामहरू पनि धेरै सोच्नु नपर्ने, यो सबै क्लियरली यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्ने छ भनेर यो पनि ख्याल आउने, साथसँगै रिल्याक्स पनि हुन्छ है। अनि यो चाहिँ हजुर आफैले अघि मैले भनेको जस्तै 1-2 दिन खेलै खेलमा योगा गर्नु अनि हेर्नु होला। मैले हजुरको 1-2 दिन मैले वेस्ट गरेर फाइदा केही छैन। यसको 1-2 दिनपछि हजुरलाई अहिले मैले व्याख्या गरेको 1-2 शब्द अनुसार हजुर धेरै मनमा अनुभव पाउनुहुन्छ। अब यसो रे बुद्ध धर्म र योगाको बारेमा तीन मूल कुरा चाहिँ मैले यहाँ राखेको छ। अनि अर्को भागमा यो जेनरल कुराहरू छोडेर साधारण मान्छेलाई काम लाग्ने, मन र शरीरको स्वास्थ्यमा धेरै फाइदा हुने 1-2 अभ्यास, अनि अर्को भागमा हजुरहरूलाई काम लाग्ने 1-2 अभ्यास मैले सिकाउँदैछु। अनि अहिलेको लागि तीन कुरालाई मैले राखिसकेको तीन कुराले हजुरहरू ध्यान दिनुहोला। पहिले चाहिँ है, त्रिपिटकभित्र योगाको शब्द थोरै आउँछ और धेरै आउँछ भन्ने कुरामा मैले थोरै होइन धेरै आउँछ। यो अहिले इन्टरनेट गरेर कति शब्द आउँछ भन्ने हजुरहरूले हेर्नु सक्नेछ है इजिली। अनि दोस्रोमा बुद्धले कस्तो गरेर यो शब्द उपयोग गरेको मात्र होइन, अनि यो कति गम्भीर रूपमा यो शब्दहरू उपयोग गरेको छ त्रिपिटक भित्र। त्रिपिटक भित्र अनि चार तन्त्रको कुरा आउँछ। यसमा चाहिँ घरको एड्रेस जस्तै उपयोग गरेको छ भन्ने यो कुरा चाहिँ ख्याल गर्नुहोला। अनि तेस्रोमा चाहिँ यसको बेनिफिट के हो है, बेनिफिट के हो भन्ने कुरामा यस्तो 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 छ भन्नुभन्दा खेलै खेलमा 2 और 3 दिन हजुरहरूले योगा गर्नुहोस्। अनि यसको पछि अनि मेन्टल हेल्थ, फिजिकल हेल्थमा कस्तो रे परिवर्तन हुन्छ, अनि परिवर्तन नभएको मात्र होइन, योले कस्तो गरे शान्ति आनन्द पाउनुहुन्छ हजुर आफैलाई थाहा हुन्छ भन्ने यो तिनवटा कुरा राखेको छ। यति हो, सबैलाई नमस्कार।